कार्यक्रमको प्रमुख अतिथि ग्रहण गरिदिनु हुन हाम्रो वयोवृद्ध आजको यस तमु ल्होसार 2012 कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यसै गरी टिएलओ हङकङका अध्यक्ष गणेश गुरुङज्यू,
नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम यो मञ्चका कार्यक्रमको अभिवादन तपाईँहरूलाई टक्राउन चाहन्छु। र तमु ट्युल हङकङले आयोजना गरेको र नेपालबाट पाल्नुभएका कलाकारहरूद्वारा यहाँहरूलाई मनोरञ्जन दिलाउने पनि हाम्रो कार्यक्रम।
कृपया सबैजनाले तालीका साथ उद्घाटनलाई यस कार्यक्रमलाई ह्याप्पी ल्होसार सहित।
प्रमुख अतिथिज्यू, ड्यासमा बसिरहनुभएका विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ सङ्घका अध्यक्षज्यूहरू, नेपालबाट पाल्नुहुने हाम्रा कलाकार भाइ बहिनीहरू, मिडियाका साथीहरू र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम म तमु ट्युल हङकङको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक आशिषमाला। र यस्तो जाडोको मौसममा पनि यहाँले हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएकोमा धेरै धेरै धन्यवाद। आज पुस 15 को दिन साँच्चै नै आज संसारभरि जहाँ जहाँ तमुहरू बसेको छ त्यहाँ ल्होसार मनाउँदैछ र आज हामीले पनि मङ्किरको डाँडामा हाम्रा हङकङका दाजुभाइ दिदीबहिनीहरूसँग सँगै यसरी मनाउन पाउँदा हामीलाई धेरै खुसी लागेको छ। र तमु ट्युल हङकङले आयोजना गरेको यो रोदी सरी यो तपाईँको ल्होसार यो हिजो पनि हामीले मङ्किनमा यसरी मनाएको थियो र आज पनि हामीले विभिन्न रोचनात्मक कार्यक्रमहरूसहित हामीले मनाउन गइरहेको छ। र ल्होसार एउटा तमुहरूको सामाजिक चाड हो, यो एउटा सांस्कृतिक चाड पनि हो। र आज हामी हङकङकै कुरा गर्नुपर्दाखेरि हामी यस्तो सहरमा छौँ जुन सहरमा मल्टिकल्चर विभिन्न संस्कृतिहरू भएको ठाउँमा हामी अगाडि बढ्नुपर्ने स्थिति छ। यसमा हाम्रो आफ्नो कल्चरलाई जोगाउनलाई पनि हामीले विभिन्न कसरतहरू, विभिन्न मेहनतहरू गर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ हाम्रो यो हामीभन्दा नि हाम्रा युवाहरू भोलिको दिनमा यो मिक्स कल्चरभित्र सायद कतै हाम्रो कल्चर हराउने होइन त भन्ने हामीलाई अलिकति डर पनि लागिरहेको छ। यस कारणले म सम्पूर्ण तमुहरूलाई के भन्न चाहन्छु भने हामीले हाम्रो कल्चर, भाषा, संस्कार, संस्कृति हामीले नै बचाउनुपर्छ। यसको लागि सम्पूर्ण तमुहरू होसमा आइस गर्दै हातमा हात मिलाई, काँधमा काँध मिलाई अगाडि बढ्ने मात्रै अवश्य पनि हाम्रो कल्चर जोगिन सक्छ। अन्यथा भोलिको दिनमा धेरै कुराहरू हामीलाई अप्ठ्यारो स्थिति पर्ने मैले देखिरहेको छु।
1 2 3। सबैजनाले ताली बजाइदिनु होला। धन्यवाद छ। त्यसै गरी हाम्रो
ठुलो हो पैसा भन्दा माया नै ठुलो हो, पैसा भन्दा माया नै ठुलो हो। Thank you.
साइली सुपुत्री जन्म भयो। अनि मलाई कस्तो खुसी लाग्यो कि आज दिदीले मान्छे हो कि मान्छे हो कि भन्नुभयो। त्यसकारण म पनि दौडी दौडी दाइलाई दाइलाई पनि छिट्टै लाग्यो गुरुङ यहाँ। म धान भन्न आउँछु चाहिँ परिचय दिउँ। मेरो बाबाको नाम स्वर्गीय पदम बहादुर गुरुङ र आमाको नाम रामधनी गुरुङ। र मेरो कर्मथलो।
त्यस्तै गरेर तृतीय स्थान अथवा तृतीय धन्यवाद आर्जु गुरुङ तथा हलाम तामाकी सेवा समिति हङकङलाई। त्यस्तै गरेर हलामबाट हलामलाई पनि र हलाम सेवा समितिलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र धन्यवाद माछापुच्छ्रे सेवा समितिलाई अन्य जो पराजित।
सैबे भन्ने तमु चलचित्र भर्खरै चित्रे गाउँमा छायाङ्कन भइसकेको छ र यसको छायाङ्कन कार्य पुरा भइसकेर अब यसको सम्पादन कार्यमा जुटिरहेको छ र छिट्टै हङकङमा प्रदर्शन हुन गइरहेको छ सैबे मी भन्ने तमु चलचित्र।
कृपया सबैजनाले ताली स्वागत गर्न अनुरोध गर्छु। कृपया ताली ताली।
धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। हे यो लोसारमा कसको भर परम, साह्रै जाडो भइरहेछ के गरम। धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, कसको भर परम, साह्रै जाडो भइरहेछ के गरम। धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। हे हङकङ आउँदा रमाइलो लाग्छ छैन, यो गीत मिलाउनु मात्र भनेको है, रमाइलो लाग्छ। तर हे हङकङ आउँदा रमाइलो लाग्छ छैन, तिमीले पायौ मैले कोही पा छैन। धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, रमाइलो लाग्छ छैन, तिमीले पायौ मैले कोही पा छैन। धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। स्याबास। हे झल्को आउँदा छातीमै छाम्छु म केटी देखे थरथरी काम्छु म। धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, छातीमै छाम्छु म केटी देखे थरथरी काम्छु म। धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती यहाँहरू सबैलाई नमस्कार मेरो। र अब हामी अर्को भाकल गाउँदैछौँ, काली पारे दाई। हे भेट भयो लमजुङे नानी, लमजुङे नानी, राम्रै रहेछौ सोचेको भन्दा नि, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नानी, लमजुङे नानी, राम्रै रहेछौ सोचेको भन्दा नि, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
सबको सामु भन्नै पर्यो नि। हे भन्नै पर्यो नभनी भा छैन, नभनी भा छैन, ढल्क्यो उमेर एउटा कोही पा छैन। काली परे दाइ मेरो मायालाई नबिर्सनु है, नभनी भा छैन, नभनी भा छैन, ढल्क्यो उमेर एउटा कोही पा छैन। काली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सनु है, काली परे दाइ मेरो मायालाई नबिर्सनु है।
भन्छौ तिमीले एउटा पोइपा छैन, एउटा पोइपा छैन, लमजुङतिर खोइ के छ थाहा छैन। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, एउटा पोइपा छैन, एउटा पोइपा छैन, लमजुङतिर खोइ के छ थाहा छैन। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
जान गए।